मर्निङ एन्ड नमस्ते सबैलाई। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज बिहानै म नुहाएर पनि रेडी भइसकेको छु साथीहरू। मैले झाडुसाडु पनि लगाइसकेँ। अब म दुध गरम गर्न जाँदैछु। मैले दुध ग्यासमा राखिदिएको छु, ग्यास कम गरिदिएँ। आजको मौसम देखाउँछु तपाईहरुलाई म। राति हल्का पानी परेको थियो। पहाडहरू पनि देखिँदैछ साथीहरू। हाम्रो घरमा कुकुर ब्याएको छ, तीनवटा बच्चा भएको छन् साथीहरू। देख्न सक्नुहुन्छ साना साना क्युट क्युट पप्पी। ए कलु गोलुमोलु छ यो गोलुमोलु। मम्मी भैँसीको लागि खोलानी पकाउँदै हुनुहुन्छ। साथीहरू, सानो बाबु त सुतेछ, मजाले सुतेछ। लु, मैले रुम पनि सफा गरिसकेँ। हाम्रो बाबु पनि उठिसकेछ। गुड मर्निङ बाबु, गुड मर्निङ। हेर्नु, आफै उठेर यसरी बसेछ हजुर। क्रियांश बाबा गुड मर्निङ भनिदियो मम्मालाई। ठुलो मान्छे भइसक्यो, ठुलो ठुलो मान्छे भइसक्यो, ठुलो बाबु पनि म उठिसकेँ भन्थ्यो, म उठिसकेँ, या म उठिसकेँ भन्थ्यो। म जिउ जिउ गरिदियो, जिउ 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 गरिदियो, जिउ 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 ठुलो ठुलो जिउ जिउ ओ ठुलो ठुलो अहिले भयो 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 भयो। बाबुले जिउ जिउ गर्न पनि सिकिसकेको छ मेरो ज्ञानी। आज म खानामा, दिउँसोको खानामा आज पाक्दैछ माडा रोटी अनि आलु टमाटरको सब्जी। मेरो खाना पनि तयार भइसकेको छ, माडा रोटी, तरकारी अनि मैले बनाएको छु चिया। अब म खाना पनि खान्छु। देख्न सक्नुहुन्छ मेरो खाना। साथीहरू, खाना खाएर पनि मैले बाबुलाई सुताइसकेको छु। साथीहरू, म तरकारीको लागि आलु लिन जाँदैछु। हामीले आलु चाहिँ गोठको पहाडमा राखेका छौँ। यहाँ छ आलु राखेको हाम्रो, यो खेतमा फलेकै अर्ग्यानिक आलु। धेरै त लगाएको थिएनौँ, थोरै लगाएको थियौँ। थोरैमा पनि थोरै भयो भन्नु पर्यो, त्यति फलेन आलु। त्यही पनि यो पानीले गर्दा आलु खराब भएछ। दिदी पनि आउँदै हुनुहुन्छ पिलिभितबाट। हाम्रो दिदी इन्डियामा बस्नुहुन्छ, पिलिभित। उहाँ आउनुहुन्छ, एकछिनमा पुग्नुहुन्छ। उति बेला म तयारी गर्छु। हामीले त खाना खाइसक्यौँ, तर बुवा चाहिँ घरमा हुनुहुन्थेन, भर्खरै आउनुभयो।
हामीले खाने खाना चाहिँ बुवाले खानुहुन्न, बुवालाई चाहिँ अलग्गै खाना बनाउनु पर्छ। त्यही भएर मैले अघि बनाएर राखेको थिएन। बुवा आएपछि उति बेलै तातो तातो बनाएर दिने भनेर मैले पकाएको थिएन। तरकारी बनाएको थिएँ, तरकारी त्यही एउटै बनाएँ मैले। अरू चाहिँ बुवाको लागि अब म बनाउँदैछु। छिटो बनाएपछि चिसो हुन्छ भनेर मैले बनाएन, अब बनाउँदैछु। मैले आलु बोइल गर्न राखिसकेँ र उता बुवाको लागि खाना बनाउँदैछु।
साथीहरू, मैले बुवालाई पनि खाना दिइसकेँ। अब म तरकारी काट्दैछु।
साथीहरू, मैले तरकारीको लागि आलु काटेको छु अनि अचारको लागि आलुलाई उसिनेर काटेको छु अनि मुलालाई पनि काटेको छु, दुइटै एउटैमा राखेँ। अनि अचारको लागि तेल, जिरा, धनियाँ भुटेको छु। अनि यो चाहिँ पुरी बनाउनको लागि डल्लो मिचेर राखेको छु। यति काम सकियो, अब पकाउन बाँकी छ। म त पानी पर्दैछ साथीहरू, चिसो चिसो मौसम छ। यता चाहिँ मैले फुल लगाएको छु, देख्न सक्नुहुन्छ। आज मौसमले साथ दिएको छैन, पानी परिरहेछ हल्का हल्का।
ल है, हामी पुरी पकाउन पनि थालिसक्यौँ। म र नानु मिलेर पुरी बनाउँदैछौँ। साथीहरू, मेरो छोरोको डान्स हेर्नु, आज धेरै खुसी छ, बहिनीको बर्थडे भनेर डान्स पनि गर्दैछ, त्यही भएर।
हाम्रो पुरी पाकिसकेको छ।
मेरो देउरानी पनि आइसकिन्। फाइनली दिदी अनि बर्थडे गर्ल पनि पुगिसकेकी छिन्। देख्न सक्नुहुन्छ, भित्र बस्नु भएको छ दिदी, हाम्रो दिदी।
यिनी हुन् आजकी हाम्री बर्थडे गर्ल, हाम्री छोरी जेनिसा। साथीहरू, पुरी पनि पाकिसकेको छ। अब हामी अचार बनाउँदैछु म। अनि उता मेरो देउरानी चाहिँ तरकारी काट्दैछिन्, म अचार मोल्दैछु साथीहरू।
टिका लगाएर अहिले उसो हो।
साथीहरू, बर्थडे सुरु भइसक्यो। ल, हेर्न सक्नुहुन्छ है। म चिनाउनु भएको यस्तै देखाउँछु।
ल।
यताबाट गरेँ। Happy birthday To you. Happy birthday to you. Happy birthday, dear Jenisha. Happy birthday to you.
टिका लगाउने अब। उता हेर, यता।
साथीहरू, हामीले बर्थडे पनि बनाइसक्यो। आज धेरै रमाइलो भयो अनि खाना पनि खाइसक्यो। मैले सबैलाई खाना पनि खिलाइसकेँ। तपाईँलाई मेरो भिडियो राम्रो लागेमा लाइक सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यतिमा म भिडियो इन्ड गर्छु। Bye bye.